आज हाम्रो छिमेकी दाईको 53 वर्षको उमेरमा पहिलो पटक निकै भव्यताका साथ आज बर्थडे पार्टी मनाउँदैछौँ है साथी हो।
के गर्ने हजुर?
तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै खुसी हुनुहुन्छ उहाँ पहिलो पटक जन्मदिन मनाउँदा। कस्तो लागेको छ तपाईँलाई आज?
एकदम खुसी लागिरहेछ। आज गयो आफ्नै दिन, भोलि गयो आफ्नै दिन, के गर्ने हजुर? उमेरले गयो, अब डाँडा काट्यो उमेरले।
साथीहरू, यता बर्थडे पार्टीको लागि तयारी हुँदैछ। कसको जन्मदिनको लागि तयारी हुँदैछ तपाईहरू दृश्यमा देखेपछि चिनिसक्नुभयो होला। पहिलो पटक जन्मदिन मनाउन लागेको हुँदा धुमधामसँग तयारी चलिरहेको छ। यतातिर यसरी जन्मदिन मनाइँदैछ, मुहारमा खुसी पनि देखिन्छ। यतातिर चिकन रोस्ट फ्राई हुँदैछ भने यता खसीको भुटुवा फ्राई हुँदैछ।
कहाँ भन्ने
साँझ पर्न थालिसक्यो, समय छोटो छ, त्यसैले तयारी तीव्र गतिमा हुँदैछ दर्शकबिन। यतातिर लगभग खाना पाकिसकेको अवस्था यतिखेर साँझ पर्न थालिसक्यो। केही समयपछि धुमधामसँग केक काट्ने तयारी हुँदैछ दर्शकबिन। तपाईहरू पनि हेर्न सक्नुहुन्छ उहाँ खुसी भएको।
एकदम एकदम एकदम।
फाइनली केक काट्ने तयारी हुँदैछ दर्शकबिन, तपाईहरू देख्न सक्नुहुन्छ।
यता।
पङ्खा निभाइसक्यो त दादा, पङ्खा निभाइसक्यो। नानी उता तैँले पनि बाल्दे त। ल ह्याप्पी बर्थडे टु you दाइ, जन्मदिनको धेरै धेरै शुभकामना। दाइ, सरप्राइज पार्टी कस्तो लाग्यो?
ल thank you, thank you, thank you.
ए सानो उता दिदी यस्तो खुट्टा
के?
यो पनि गर्छु त खेर गयो त दाइ। ल
हाल्छु नि त्यहीमा।
भयो भयो भयो। ल ह्याप्पी
Happy birthday to you. Happy birthday to you. Thank you. अर्को पनि काट, अर्को पनि काट यता।
बाबुलाई दिनु न एउटा काठ त उसले।
ल छोली आन्सर।
दिदी खुवाइदेऊ, दिदी होइन दिदीले खुवाउनुहुन्छ।
यसको कार्टुन खै, यसको कार्टुन।
दिदी खुवाइदिनु रे।
म खुवाइदिन्छु अलिकति। कुलु कुलु कुलु।
बच्चा बच्चीको खुसी हुन्छ।
कसले मेरो छोरीलाई यिनी हुन्छ भने क्यारीलाई खुवाउने। आइजाऊ, मैले देखेन तिमीलाई खोजेँ मैले। तिमीलाई मैले खोजेको छोरी खोइ भनेर। ए फेरि।
ए बहिनी।
बाबुले जे भन्छ त्यही मान्ने हो। यहाँ राखेर खाऊ न ल। के अरे खासीलाई बोलाइदेऊ न। बोलाइदिनु।
भाग्यमा।
केक काटेर सकिएसँगै अहिले भने खाना खाने तयारी चलिरहेको छ दर्शकवृन्द। निकै रमाइलो भइरहेको छ दर्शकवृन्द आज। अहिले भने खाना खाने काम चलिरहेको छ।
फेरि हल्लिँदै दिनु
यस्तो गरे देखाउने मात्रै, देखाउने मात्रै।
ल जेठा।
तपाईँले अघि भन्नुभएको थियो
कसले दसैँमा मान्छे हजारसम्म बराबर छ।
आर्मीभित्रै किन पाउँदैन?